प्रभुमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, बा आमा सबैजनालाई जय मसीह। अनि आज चाहिँ हामी सुसमाचारीय यात्रामा थियौँ र जिरीको बुकेनी लगायत वडा नम्बर 2 र 3 को केही भागहरूमा हामीले प्रभुको सुसमाचार प्रचार गरेका थियौँ र हामी 14-15 जना हाम्रो चाहिँ प्रभुका जनहरू हामी त्यसतर्फ गएका थियौँ र विशेष गरेर हेटौडाबाट आउनुभएका हाम्रा पास्टर बुवाहरू, पास्टरनी आमाहरू अनि त्यहाँका अगुवाहरू, साथमा जिरीबाट जिरी सालम एजीका हामी अगुवाहरूको चाहिँ यो सुसमाचारीय यात्रा थियो। अनि यो यात्राको छोटो भिडियो तपाईँहरूको सामुमा मैले पस्किने कोसिस गरेको छु। आशा छ तपाईँले मन पराउनुहुनेछ र तपाईँहरूले कमेन्ट गर्नुहोला हाम्रो यो यात्राको यो भिडियो कस्तो लाग्यो। अनि एउटा भजन पनि यसमा हामीले राखेका छौँ। यद्यपि हामीले त्यो सुसमाचारीय यात्राको हाम्रो ओरिजिनल भोइसलाई हामीले राखेका छैनौँ यो भिडियोमा। आशा छ तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गर्नुहुनेछ र आउँदा दिनहरूमा पनि हाम्रो सुसमाचारीय यात्राहरूको लागि तपाईँहरूले हामीलाई प्रार्थनामा सम्झिनुहुनेछ। आउनुहोस्, हामी यो भिडियोतर्फ जाउँ अब।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। चौबाटोमा सबैजना बाटो खोजिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। दोधारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई नै पर्छ, यो पुस्तालाई येशू चिनाउनै पर्छ।